हेलो एभ्रिवान, हामी फेरि पनि आइसकेका छौँ है त। आज हामीले के लिएर आएका छौँ भन्दाखेरि सोसलको स्टडी प्लान के कसरी पढ्ने सोसल। अब इक्जाम आउन धेरै दिन त बाँकी छैन। सोसलको इक्जाम हाम्रो वैशाख 17 गते छ सोसलको इक्जाम। अब एकदम ध्यान दिएर पढ्नु पर्यो, के पढ्ने, कति पढ्ने, कुन युनिटबाट कसरी पढ्ने, कुन युनिटबाट कतिवटा क्वेसनहरू आउन सक्छन्, सब प्लान बनाएर पढ्नु पर्यो नि त। राम्रो नम्बर ल्याउनको लागि 2 महिना मात्रै बाँकी छ, हावातमा पढेर त भएन। त्यसैले एकदम एउटा प्रोपर प्लानसँग कुन युनिटबाट कतिवटा क्वेसन आउन सक्छ, कसरी पढ्दाखेरि मेरो राम्रो मार्क्स आउँछ, त्यो सब क्यालकुलेट गरेर मजासँग पढ्नु पर्यो। त्यही हिसाबमा हामीले अब हजुरलाई इजी होस् भनेर एउटा मस्तको स्टडी प्लानहरू ल्याएर आएका छौँ हामीले, कति पढ्ने, कसरी पढ्ने भनेर है त। सो ढिलो नगरेर हामी चाहिँ टपिक्सभित्र इन्ट्री गरौँ। फर्स्टमा हामी जाउँ प्रश्न योजना भनेर दिए क्वेसनको प्लान के, कुन युनिटबाट कति क्वेसन आउँछ, कुन युनिटबाट लङ क्वेसन आउँछ, कुन युनिटबाट सर्ट क्वेसनहरू आउँछ, कुन युनिटबाट भेरी सर्ट क्वेसनहरू आउँछ भनेर त्यतातिर जाउँ हामी। फर्स्टमा यहाँ युनिटहरू डिभाइड गरेको छ। पहिलोमा 3टा युनिट दिएको छ, त्यसपछिकोमा 4वटा युनिट र त्यसपछिकोमा 4वटा युनिट छ। अब कसरी आउँदो रहेछ त क्वेसनहरू, कुन युनिटबाट कति क्वेसन आउँदो रहेछ? फर्स्टको 3 युनिटबाट जस्तै सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणा, डिजिटल सिप तथा सामान्य अनुसन्धान सिप र जीवनोपयोगी सिप, यो 3टा युनिटबाट अति संक्षिप्त भेरी सर्ट एन्सर क्वेसन कतिवटा आउँदो रहेछ? 4वटा आउँदो रहेछ। संक्षिप्त सर्ट कतिवटा आउँदो रहेछ? एउटा आउँदो रहेछ। लामो कतिवटा? एउटा आउँदो रहेछ। जम्मा 6वटा क्वेसनहरू आउँदो रहेछ यहाँबाट। अब बाँकीका बिचका 4वटा युनिट, समाजको विकास र दर्शन, भूगोल र सामाजिक जीवन, नेपालको इतिहास र सामाजिक पहिचान र विविधता, यहाँबाट क्वेसनहरू कसरी आउँदो रहेछ? अति संक्षिप्त 2टा, संक्षिप्त 4वटा र लामो एउटा गरेर जम्मा 7वटा क्वेसन आउने रहेछ। र बाँकी लास्टका 4वटा युनिट, संविधान र नागरिक सचेतना, सहरीकरण र बसाइसराई, अर्थतन्त्र र विकास र शिक्षा र सामाजिक विकास, यहाँबाट कति आउँदो रहेछ? ओहो, अति संक्षिप्त 5वटा आउने रहेछ, संक्षिप्त 3वटा आउने रहेछ र लामो उत्तर एउटा आउने रहेछ। जम्मा कतिवटा? 9वटा। यो त थाहा भयो हामीले कहाँबाट कति आउँदो रहेछ भनेर। अब कसरी पढ्ने त, पढ्दाखेरि केलाई फोकस गर्ने भन्ने कुरातिर जाउँ, अघि बढौँ है त। अब हामीले यो 3टा युनिटबाट सबभन्दा केलाई फोकस गर्नु पर्यो? यो हो, यहाँबाट यसो हेर्दाखेरि चार्टमा भेरी सर्ट एन्सरको त सबभन्दा बढी आउने रहेछ, सर्ट एन्सरको चाहिँ जम्मा एउटा आउने रहेछ र लामो एउटा एन्सर मात्र आउने रहेछ। अब हामीले के गर्नु पर्यो? यहाँ यो 3टा युनिटबाट सबभन्दा बढी फोकस केलाई गर्नु पर्यो? अति संक्षिप्तलाई सबैभन्दा बढी फोकस गर्नु पर्यो। सबैभन्दा बढी 4वटा आउने रहेछ भने सबभन्दा बढी फोकस सर्ट र लङ त छँदैछ, त्यसलाई पनि अलिअलि हेर्नै पर्यो, तर सबभन्दा बढी फोकस भेरी सर्टलाई गर्नु पर्यो यहाँमा। अब बाँकीका बिचको 4वटा युनिटमा जाँदाखेरि यहाँबाट दुईवटा मात्रै भेरी सर्ट आउने रहेछ। ओहो सर, यहाँबाट त 4वटा सर्ट क्वेसन 5 मार्क्सको लागि 4वटा क्वेसनहरू आउने रहेछ र लामोको लागि एउटा क्वेसन आउने रहेछ। अब यहाँबाट सबभन्दा बढी फोकस केलाई गर्नु पर्यो? सर्ट क्वेसनहरूलाई धेरै फोकस गर्नु पर्यो क्या। कस्ता कस्ता छन् क्वेसनहरू सर्टवटा, के के सर्ट क्वेसनहरू छन् यो युनिटबाट, त्यहाँतिर यहाँ बढी फोकस गर्नु पर्यो। अब लास्टका 4वटा युनिटमा जानु पर्यो। ओहो सर, यहाँबाट त भेरी सर्ट त 5वटा आउने रहेछन्, 3टा त सर्ट आउने रहेछन् र लङ त एउटा आउने रहेछ सर। अब यहाँबाट के फोकस गर्नु पर्यो? यहाँबाट भेरी सर्टलाई र सर्टलाई एकदम धेरै फोकस गर्नु पर्यो। अब यहाँ पढ्दाखेरि कसरी पढ्ने त? अब यहाँबाट हामीले भेरी सर्ट जति धेरै एकदम धेरै फोकस छ सर्टलाई, यो 3टा युनिटबाट हामीले एकदम धेरै फोकस केलाई गर्यो? सर्ट एन्सरलाई फोकस गरेर भएन। यहाँ सबभन्दा बढी फोकस केलाई गर्नु पर्यो? भेरी सर्टलाई फोकस गर्नु पर्यो। अब यो बिचको 4वटा युनिटको कुरा गर्दाखेरि यहाँ सबभन्दा बढी फोकस केलाई गर्नु पर्यो? यहाँ सबभन्दा बढी फोकस सर्ट एन्सर क्वेसनलाई फोकस गर्नु पर्यो। अब यहाँ जति धेरै ल्याङ्की ल्याङ पारेर भेरी सर्ट एन्सर क्वेसन पढिदिएर भएन, जम्मा आउने भनेको दुईवटा मात्रै हो। त्यस कारणले यो बिचको 4वटा युनिटको लागि सबैभन्दा बढी फोकस हाम्रो सर्ट क्वेसनमा जानु पर्यो है त। र लास्टका बाँकी 4वटा युनिटमा केलाई गर्नु पर्यो भन्दाखेरि यहाँ फोकस भेरी सर्टलाई पनि फोकस गर्नु पर्यो, सर्टलाई पनि फोकस गर्नु पर्यो, किनकि 5वटा भेरी सर्ट आउने छन् र 3टा सर्टवटा आउने छन्। यसरी प्लान बनाएर पढ्ने हो क्या, कुन युनिटबाट कस्ता क्वेसन आउने रहेछन्, मैले कुन युनिटमा कुन कुन युनिटलाई कुन कुन हिसाबमा फोकस गरेर पढ्ने हो, त्यसरी फोकस गरेर पढ्दाखेरि इजी हुन्छ। हजुरले मजासँग बुझ्नुभयो होला। अब पढ्न थाल्ने है त, धेरै उता ल्याङ ल्याङ लुङलुङ गर्ने होइन, मजासँग पढ्नु पर्यो। यहाँ मैले फर्मेटहरू हजुरलाई देखाइदिएको छु कसरी कुन युनिटबाट कस्तो कस्तो टाइपको क्वेसनहरू आउँदो रहेछ भनेर, त्यही हिसाबमा मजासँग पढ्नु पर्यो, ढिलो नगरेर। यहाँबाट लङ क्वेसन त सबैबाट, यहाँबाट पनि यो 3टा युनिटबाट मिलाएर एउटा लङ क्वेसन, यहाँबाट मिलाएर एउटा लङ क्वेसन र यहाँबाट मिलाएर एउटा लङ क्वेसन आउने रहेछ। त्यसैले अब कुन युनिटमा कसरी आउँदो रहेछ नम्बर भनेर मजासँग फोकस भएर पढ्नु पऱ्यो है त। अब जाउँ यतातिर अर्कोमा प्रश्नको प्रकारहरू। अब भेरी सर्ट कतिवटा आउँदो रहेछ, सर्ट कतिवटा आउँदो रहेछ र लङमा कतिवटा क्वेसन आउँदो रहेछ भनेर। अब अति छोटो प्रश्न भेरी सर्ट एन्सर क्वेसन कतिवटा आउँदो रहेछ? 11वटा आउने रहेछन् सर। अब छोटो एन्सर क्वेसन कतिवटा आउँदो रहेछन्? 8वटा आउने रहेछन् सर। लामो कतिवटा आउने रहेछन्? 3वटा आउने रहेछन्। जम्मा हामीले 22वटा क्वेसनहरू सोध्ने रहेछ। तर एउटा यहाँ हजुरहरूको लागि फाइदा छ, एउटा एकदम प्रोफिट फाइदा, एकदमै फाइदै फाइदा कुरा के। अब सर्ट एन्सर क्वेसनमा यहाँ लेखाएको छ 8वटा, तर हामीले एक्चुअलमा क्वेसन कतिवटा सोध्छ? एक्चुअलमा हामीलाई क्वेसन सोध्छ 10वटा। ओहो सर, यहाँ 8वटा लेख्या, हजुरले 10वटा कसरी भन्नुभयो? दुईवटा हाम्रो अप्सन हुन्छ नि त, दुईवटा क्वेसन त हाम्रो अप्सन छान्ने पो हुन्छ त। जम्मा 8वटा एन्सर गरेर 8वटाको एन्सर हामीले दिनु पऱ्यो, तर हामीले पेपरमा 10वटा क्वेसन दिएको हुन्छ, कम फाइदा, दुईवटा क्वेसन हामीले छाडिदिने। अब लङमा जाऊँ, लङमा पनि हामीले कतिवटा सोध्छ? लङमा पनि 4वटा क्वेसन सोध्छ हामीलाई, तर एउटा क्वेसन हामीले छोडिदिने, तिनवटाको मात्रै फरर एन्सर दिने, एउटा क्वेसन छोडिदिने, फाइदै फाइदा। यो आयो भने चाहिँ यो गर्ने, यो आयो भने चाहिँ यो गर्ने, एउटा छाडिदिने। अब कसैले भन्ला सर मेरो टाइम नै मिल्दैन सर, मैले टाइममै भ्याउन सक्दैन सर। अब त्यसलाई कसरी टाइम म्यानेज गर्नु पर्यो त? अब हामीलाई भेरी सर्ट एन्सर क्वेसनको लागि 20 मिनट छुट्याएको हुन्छ। भेरी सर्ट एन्सर क्वेसन 11वटा क्वेसन गर्नुको लागि 20 मिनट भनेपछि एउटा क्वेसनको लागि कति भयो? एउटा क्वेसनको लागि 1.5 मिनटभन्दा बढी समय हजुरलाई एउटा क्वेसन गर्नको लागि त्यहाँ टाइम दिएको हुन्छ। एउटा क्वेसन भेरी सर्ट 1 मार्क्सको लागि आउँछ, त्यो लेख्नुपर्ने एक लाइनमा मात्र लेख्नुपर्ने हुन्छ। एक लाइनको एन्सर लेख्न हजुरहरूलाई 1.5 मिनटभन्दा कति अरू टाइम चाहियो त? मजासँग 1.5 मिनटमा एउटा क्वेसन हामीले भ्याउनु पर्यो है त। जम्मा अब 11वटा क्वेसन हामीले 20 मिनटमा सक्नु पर्यो। अब अर्को सर्ट एन्सर क्वेसनको पालो आयो। सर्ट एन्सर क्वेसनमा हामीले 8वटाको एन्सर दिनुपर्ने हुन्छ, 8वटा क्वेसनको 5 मार्क्सको लागि। अब यसलाई कतिवटा? ओहो न 94 मिनट छुट्याएको छ। 8वटा क्वेसनको लागि 94 मिनट, मतलब एउटा क्वेसनको लागि कति भयो? यहाँ पनि एउटा क्वेसनको लागि 11 मिनटभन्दा हजुरलाई बढी समय लगभग 11.5 मिनट एउटा क्वेसनको लागि, 5 मार्क्सको क्वेसनको लागि एउटालाई हजुरलाई 11.5 मिनटभन्दा बढी, 11.5 मिनट जति टाइम छुट्याएको छ, त्योभन्दा बढी हजुरलाई टाइम कति चाहियो? 5 मार्क्सको लागि कुनै पोइन्ट लेख भने 5वटा पोइन्ट लेख्नुपर्ने हुन्छ, 5वटा पोइन्ट लेख्नुपर्ने हुन्छ। त्यो 5वटा पोइन्ट लेख्न हजुरहरूलाई 11.5 मिनटभन्दा बढी टाइम लाग्छ त, त्योभन्दा बढी टाइम लगाउनु भयो भने त भएन बर्बाद। त्यसैले यो 8वटा क्वेसनलाई हामीले 94 मिनटभित्र सक्नु पर्यो। एउटा क्वेसन 11.5 मिनटभित्र हामीले सकिसक्नु पर्यो है त। अब पालो long answer question. Long answer question हामीले 3टाको एन्सर दिनुपर्ने हुन्छ। ओहो 66 मिनट, ओह कम धेरै हो र भने एउटा क्वेसनको लागि 22 मिनट, लगभग लगभग आधा घन्टा भने पनि भयो। हामीलाई लङ क्वेसन एउटा क्वेसन लेख्नको लागि 22 मिनट दिएको हुन्छ क्या। 22 मिनटमा एउटा क्वेसन भ्याइँदैन र मजासँग भ्याइन्छ नि, सरी 22 मिनटमा एउटा क्वेसन भ्याइँदैन र मजासँग भ्याइन्छ नि। त्यसैले टाइम म्यानेजमेन्ट गर्नु पर्यो। भेरी सर्ट क्वेसन हामीले 20 मिनटभित्र कम्प्लिट गरिसक्नु पर्यो। सर्ट एन्सर क्वेसन हामीले 94 मिनटभित्र कम्प्लिट गरिसक्नु पर्यो र लङ एन्सर क्वेसन 66 मिनटभित्र कम्प्लिट गरिसक्नु पर्यो। जम्मा 3 घन्टाको पेपर हुन्छ हाम्रो। 3 घन्टाको पेपर मजासँग टाइम पुग्छ है, नपुग्ने भन्ने हुँदैन। क्यालकुलेट गरेर मैले कुन क्वेसनलाई कसरी गर्ने भनेर क्यालकुलेट गरेर हिसाब मिलाएर गर्नु पर्यो। अब हामीले यो त हामीलाई थाहा नै छ, भेरी सर्ट क्वेसन हामीले 1 मार्क्सको लागि आउँछ, सर्ट क्वेसन हामीले 5 मार्क्सको लागि आउँछ र लङ क्वेसन हाम्रो 8 मार्क्सको लागि आउँछ। जम्मा कति? 75 मार्क्सको आउँछ। सर हाम्रो पेपर त 100 मार्क्सको हुन्छ भन्नु होला, 25 मार्क्सको त हजुरको प्र्याक्टिकल हुन्छ त, कलेजले दिने नम्बर हो त्यसै न। प्र्याक्टिकल मार्क्स त हजुरलाई 22 23 24 त कलेजले त्यसै दिइदिन्छ, पास हुन गाह्रो छैन है त, लेख्नु पऱ्यो। अब हामीले यो बुझ्यौँ कसरी कति मिनटमा टाइम म्यानेज, कसरी टाइम म्यानेज गर्ने भन्ने कुरा पनि बुझ्यौँ। कुन कुन युनिटबाट कसरी क्वेसनहरू आउने रहेछन्, कुन युनिटलाई कसरी कुन हिसाबमा फोकस गर्ने, सर्ट क्वेसनको लागि कुन युनिट फोकस गर्ने, लङ क्वेसनको लागि कुन युनिट फोकस गर्ने, भेरी सर्टको लागि कुन कुन युनिट फोकस गर्ने भनेर हामीले यो बुझ्यौँ। अब पालो हामी यहाँ के भन्दाखेरि एन्सर चाहिँ कसरी लेख्ने, एन्सर कसरी लेख्ने भन्ने कुरामा हामी फोकस गरौँ है त। अब हामीले भेरी सर्ट एन्सर दिँदैला, भेरी सर्ट एन्सरको लागि हामीले धेरै प्राय 3-4 लाइन लेखिराख्नु पर्दैन, एकै लाइनमा मजासँग एन्सर लेखिदिने। जस्तै एउटा के आउला भन्दाखेरि जीवन उपयोगी शिक्षा भनेको के हो भनेर आइदियो भने के भयो, हाम्रो दैनिक जीवनमा आवश्यक पर्ने शिक्षा तथा ज्ञान नै जीवन उपयोगी शिक्षा हो, सकियो। अरू त्यसमा लेख्नै परेन। अब त्यति एन्सर लेख्न हजुरहरूलाई त्यो एन्सर लेख्न 1.5 मिनट दिएको हुन्छ, 1.5 मिनटमा त्यति त्यो 3-4 लाइनको एन्सर लेख्न सकिँदैन र, सकिन्छ मजासँग, धेरै लेख्नै परेन। अब जाउँ सर्ट क्वेसनमा। सर्ट क्वेसन हामीले कसरी लेख्ने, 5 मार्क्सको लागि हामीलाई सर्ट क्वेसन सोधिएको हुन्छ 8वटा। अब मजासँग यो सकिन्छ त, कसरी लेख्ने भन्दाखेरि पोइन्ट वाइज रूपमा लेख्ने। जस्तो एउटा भन्ला के अरे सूचनाको हकको महत्त्व लेख्नुहोस् भनेर हामीलाई यो 5 मार्क्सको लागि सोधियो अरे के। अब यसमा हामीले ड्याङ्की ड्याङ यहाँ लेखा छ प्याराग्राफ, यहाँ लेखा छ प्याराग्राफ, यहाँ लेखा छ प्याराग्राफ, यसरी नलेख्ने। सकिन्छ त पोइन्ट वाइज रूपमा चट्ट चट्ट पारेर मिलाएर लेख्ने। पोइन्ट वाइज रूपमा लेख्यो भने मजासँग नम्बर आउँछ। यसलाई कसरी लेख्ने भन्दाखेरि अब 5 मार्क्सको लागि हो, यो 5 मार्क्स ल्याउनको लागि यहाँ पहिला सुरु परिचय डिफिनेसन लेख्ने। के को डिफिनेसन लेख्ने, यो सूचनाको हक भनेको के हो त, त्यसको यहाँ उत्तर भनेर लेखेर यहाँ यसको डिफिनेसन लेखिदिने के। अब जस्तै डिफिनेसन के हो त सूचनाको हकको, सार्वजनिक निकायमा रहेको आफू सार्वजनिक निकायमा रहेको सूचना माग्ने र पाउने अधिकार नै के अरे सूचनाको हक हो भनेर एक लाइनमा च्याट्ट पारेर यहाँ डेफिनेसन लेखिदिने। अब त्यसपछि के गर्ने, अब यहाँ तल अर्कोमा के लेख्ने, सूचनाको हकको महत्त्व यस प्रकार रहेका छन् भनेर ट्याक्क पोइन्ट वाइजमा एउटा पोइन्टमा लेख्ने, यसले पारदर्शिता कायम गर्छ, दोस्रोमा भ्रष्टाचार नियन्त्रण गर्छ, तेस्रोमा निर्णय गर्न सजिलो हुन्छ, चौथोमा समानता कायम गर्छ। यसरी ट्याक्क ट्याक्क पोइन्ट वाइज रूपमा लेखिदिने। पोइन्ट वाइज रूपमा लेख्यो भने चाहिँ ओहो राम्रो लेखाएर रहेछ, एक मार्क्स यहाँबाट, यो पनि पोइन्ट राम्रो लेखेर रहेछ, अर्को मार्क्स यहाँबाट, यो पोइन्ट पनि राम्रो लेखेर, यसरी टोटल हजुरको ओहो परिचय पनि दिएर रहेछ भनेर ट्याक्कै पारेर 5 मार्क्स हजुरको कतै पनि जाँदैन, मजासँग लेख्ने। अब लङ क्वेसनको लागि हजुरहरूको लागि कति 8 मार्क्सको लागि हजुरहरूलाई क्वेसन सोध्ला। जस्तै त्यही क्वेसन नै सोध्यो, ल एउटा क्वेसन यो सोध्यो, त्यही अर्कै क्वेसन सोध्यो, ल मानौ सूचनाको हकको महत्त्व लेख्नुहोस् भनेर यहाँ हजुरलाई 8 मार्क्सको लागि सोधियो अरे। यसलाई कसरी लेख्ने त, पहिला सुरु यहाँ उत्तर लेखेर मजासँग सूचनाको हक भनेको के हो, एक लाइनमा मजासँग यहाँ लेख्ने, सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकार नै सूचनाको हक हो भनेर ट्याक्क एक लाइनमा लेखिदिने। त्यसपछि के लेख्ने, त्यसपछि अब यहाँबाट स्टार्ट गर्ने मेन एन्सर, सूचनाको हकको महत्त्व तल दिएको छ भन्नुहोस् या त तल उल्लेख गरिएको छ भन्नुहोस्, त्यसरी लेख्ने। त्यसपछि 8 मार्क्सको लागि हामीले कम्तीमा 8वटा पोइन्ट त लेख्नै पर्छ, 8वटा पोइन्ट लेख्नै पर्यो है त। 5 मार्क्सको लागि 5वटा पोइन्ट लेख्नु पर्यो भने 8 मार्क्सको लागि 8वटा पोइन्ट त लेख्नै पर्यो। मजासँग ड्याङ्की ड्याङ 1 2 3 4 5 6 7 8 भनेर यहाँ 8वटा पोइन्ट त हजुरहरूले लेख्नै पर्यो है त 8 मार्क्सको। अनि लास्टमा के गर्ने भन्दाखेरि पोइन्टहरू लेखिसक्यो, अब सकिन्छ भनेपछि लास्टमा निष्कर्ष भनेर एउटा माथि भन्न खोजेको के हो त, अब सूचनाको हकको हामीले सही रूपमा व्यवस्थापन गर्न सकियो भने भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ, वा त सूचनाका हकका महत्त्वहरू माथि उल्लेख छन् भनेर यसरी मस्तसँग थोडा निष्कर्ष लेखिदियो भने फ्याट्टै हजुरको 5 मार्क्स सरी 8 मार्क्स कहीँ जाँदैन। निष्कर्ष लेख्न सक्नुभयो, सक्नु भएन भने पनि 8वटा पोइन्ट त हजुरले छुटाउनै भएन है त। अब कुनै पोइन्टहरू लेख्ने कुरामा अब कुनै व्याख्या गर भन्यो भने पोइन्ट लेख्ने होइन नि, फेरि व्याख्या गर, यदि यहाँ सूचनाको हकको महत्त्वलाई व्याख्या गर भनेर आइदियो भने चाहिँ त्यहाँ पोइन्ट लेख्न जरुरी छैन, पोइन्ट लेख्नै पर्छ भन्ने छैन, त्यहाँ व्याख्या गर भनेको मजासँग प्याराग्राफ हिसाबमा लेख्ने है त। अब यो कुरा पनि सकियो, एन्सर कसरी लेख्ने भन्ने कुरा पनि सकियो, सक्दो पोइन्ट वाइज रूपमा लेख्ने ट्राई गर्ने है त। अब मेन कुरा, सर मलाई त केही नै आउँदैन सर सोसलमा, कसरी म एन्सर लेखौँ, कसरी पास हुँ, र सजिलो उत्तर दिन्छु म पास हुने तरिका है त। हजुरहरूले मेन एउटा बुलेट पोइन्टलाई हेडलाइन गराउने, त्यसलाई हाइलाइट गर्ने, त्यो कुरालाई सक्दो बुझ्ने ट्राई गर्ने क्या कसरी हुन्छ त्यसलाई जसरी हुन्छ बुझ्ने। जस्तै जस्तै अघि मैले भर्खर के भनेको थिएँ, सूचनाको हकको महत्त्व भनेर। अझ सूचना भनेको के हो, सूचना भनेको के हो, सूचना भनेको के हो, त्यसलाई फोकस गर्ने क्या, त्यसलाई बुझ्न ट्राई गर्ने, त्यसलाई बुझ्न ट्राई गर्यो। अब तलको हामीले लेख्न आएन भने ड्याङ्की ड्याङ, अघि मैले पोइन्ट वाइज रूपमा लेख्ने, पोइन्ट वाइज चाहिँ नम्बर ल्याउनको लागि है। अब हजुरलाई क्वेसनै आएन भने क्वेसन नछाड्ने, ड्याङ्की ड्याङ प्याराग्राफ लेखिदिने। सूचनाको हक, सूचना मैले यहाँबाट पाउँछु, सूचना यस्तो हुन्छ, सूचनाले गर्दा यो हुन्छ, जति सक्नुहुन्छ हजुरलाई त्यो सूचनाको बारेमा जे जे कुरा थाहा छ सब लेखिदिने है। एन्ड क्वेसन चाहिँ खाली नछाड्ने, सक्दो एन्सर दिने, जे आउँछ हजुरलाई गाना लेखेर आउनुहुन्छ कि सूचनाको बारेमा लेखेर आउनु, तर लेख्नु पर्यो, क्वेसन खाली छाड्नु भएन है। हजुरले क्वेसन छाड्नु भएन, ए कमसेकम केही न केही त लेखेको छ है भनेर 1 मार्क्स हुन्छ कि 2 मार्क्स हुन्छ कि 0.5 मार्क्स हुन्छ कि दिन्छ, क्वेसन चेक गर्नेले दिन्छ। यही मान्छे 0.5 मार्क्सकोले पनि मान्छे फेल भइरहेको हुन्छ, 1 मार्क्सले पनि मान्छे फेल भइरहेको हुन्छ। त्यही एक मार्क्स हजुरले त्यो जे पाए त्यही गफ लेखेर आइदिएको एन्सरबाट 1 मार्क्स आयो भने पनि हजुर पास हुन सक्नुहुन्छ नि त। हो, त्यसैले क्वेसन चाहिँ खाली नछाड्ने, जे आउँछ मजासँग एन्सर दिनु पर्यो है त। हजुरले मजासँग बुझ्नुभयो होला कसरी एन्सर दिने, के कुराहरू कसरी लेख्ने, मेन फोकस यसलाई गर्नु होला, कुन युनिटबाट कति क्वेसनहरू आउँछ, कस्तो टाइपको क्वेसन आउँछ भनेर है त। यो पनि मजासँग चार्ट बुझिसक्नुभयो होला हजुरले। अब हामीले ढिलो गर्नु भएन, अब हामीले पढ्न स्टार्ट गरिहाल्ने है। हजुरहरूलाई सर मलाई पढ्न यस्तो झ्याउ लाग्छ सर, बोरिङ लाग्छ सर, के गर्नु सर, मोबाइल मात्र चलाउन मन लाग्छ। लाग्छ मोबाइल चलाउन मन नलाग्ने भन्ने होइन, मलाई पनि मोबाइल चलाउन मन लाग्छ, तर अब इक्जाम आइरहेको छ, मैले पढाइलाई पनि ध्यान दिनु पर्यो है भनेर तर फोकस गर्नु पर्यो। कसरी ध्यान दिने त अब भनेर एउटा हजुरलाई पढ्न मन नलाग्ला अरे, ए झ्याउ लाग्ला, यसरी पढ्न जस्तो लाग्यो, फेरि झ्याउ लाग्यो, हे म पढ्दैन सर, म मोबाइल चलाउँछु, त्यस्तो नगर्ने। बरु बुक किताबलाई अगाडि राखिराख्ने क्या, पढ्न मन लागेन भने किताबलाई अगाडि राखिराख्ने, यस्तो मोबाइल चलाउँदैछ टुच्चा टुच्चा के लेखाएको छ त्यो पनि हेर्दै राख्ने क्या किताबतिर। हजुरको सबकन्सियस माइन्ड भन्ने हुन्छ एउटा, त्यो सबकन्सियस माइन्डले त्यो कुराहरू क्याप्चर गरिरहेको हुन्छ क्या। पछि हजुरलाई केही आएन भने पनि ए म त यो हेरेको थिएँ है, अलिअलि अलिअलि ब्लर ब्लर मधुरो मधुरो देखिरहेछ, मधुरो मधुरो देखिरहेछ, अलिअलि लेख्न त मद्दत गर्छ नि त हजुरहरूलाई। केही आएन भने पनि हो किताब अगाडि राख्ने, मजासँग जति हुन्छ एकचोटि झ्याउ लाग्यो यसो यसरी हेरिहाल्यो, टुच्च के लेखेर छ, ए यो लेखेर छ, ल भयो, यता मोबाइल चलायो, ए ल हे भयो, ल मोबाइल चलायो, हो त्यस्तो गर्दा पनि अलिकति अलिक थोरै भए पनि हेल्प हुन्छ। तर पढ्न चाहिँ फुल कन्सन्ट्रेट गर्ने, झ्याउ लाग्ने मान्छेको लागि ह्या के पढ्नु भन्नेको मान्छेको लागि यो आइडिया हो है। फेरि सबै मोबाइल राखेर चलाउने, मोबाइल सरले त के अरे यता मोबाइल राख्ने यता किताब राख्ने भन्नुभयो, त्यस्तो भन्न खोजेको होइन मैले। जसलाई सर मलाई त झ्याउ लाग्छ, सर मलाई झ्याउ लाग्छ, सर मलाई झ्याउ लाग्छ भन्छ नि, त्यसको लागि यो हो है। किताब राख्ने मजासँग के अरे यस्तो हेर्दै राख्ने, किताब टुच्च टुच्च पारेर हेर्दै राख्ने, के रहेछ, ए यो अलि पढे जस्तो मात्रै गर्ने, ए यो रहेछ यो रहेछ भनेर। तर पढ्ने चाहिँ अरू ल जो एकदम फोकस भएर पढ्ने चाहिँ फोकस भएर नै पढ्नुपर्छ है त। ल हजुरहरूले बुझ्नुभयो आज के कसरी पढ्ने, कुन युनिटबाट कति क्वेसनहरू आउँछ, कस्तो टाइपको क्वेसन आउँछ भनेर। हामी यसपछि हामी युनिट वाइज हामीले इम्पोर्टेन्ट क्वेसनहरू ल्याइ नै रहेका छौँ, हजुरले त्यो भिडियोहरू पनि हेर्दै गर्नु होला है त। ल सो आजलाई यति नै गरौँ। Thank you so much, bye bye.